तपाईँ समानुपातिक उम्मेदवार क्षेत्र नम्बर 3 रास्वपाबाट उम्मेदवारी दिइराख्नु भएको छ हैन? कस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ घर दैलो अभियान गर्दै गर्दा, के छ अलिकति भनिदिनुहोस् न।
अब यस्तो छ, म पनि अब सँगै भनौँ न क्षेत्र नम्बर 3 मा अब डाक्टर लेखजङ थापा प्रत्यक्षमा हुनुहुन्छ, म ज्ञानु पौडेल समानुपातिकमा छु, साथै अरू साथीहरू पनि हुनुहुन्छ। हामी अब यो चुनावी अभियानमा एकदमै घर दैलो कार्यक्रम, अन्तर्क्रिया, त्यसपछि आएर अब र्याली धेरै ठाउँ हिँडेका छौँ। अहिले कस्तो छ भने जनताहरूमा एक खालको उत्साह के हामीलाई पनि ऊर्जा दिएको छ के त्यसले, किनभने उहाँहरूले अब यत्रो वर्ष त हामी भोग्यौँ हैन, हेऱ्यौँ, एउटा पीडा समस्या जनताको वास्तवमै हो भने खासै परिवर्तन भएको छैन। भनेपछि अब अहिले हामी परिवर्तन चाहन्छौँ हैन, एउटा सोच परिवर्तन, मत परिवर्तन, उहाँहरूले अहिले चाहिँ रास्वपालाई हामी विश्वास गर्छौँ भन्ने खालको त्यो जहाँ गयो हैन अनुहारबाट एउटा हैन भनौँ न उहाँहरूले एक्सप्रेस गरेको, अनि घन्टीमा मत हामी हाल्छौँ भन्ने खालको युवाहरू, महिलाहरू, अब म त धेरै ठाउँ पुगेँ नि, विभिन्न समूह, थारू समुदाय, मधेस समुदायदेखि लिएर हाम्रो सबै समूहमा एक खालको उत्साह छ कि अब परिवर्तन चाहिँ आवश्यक छ भनेर जुन भन्नुभएको छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा मलाई लाग्छ प्रत्यक्ष उम्मेदवारले त जित्नु नै हुन्छ, समानुपातिक मत पनि धेरै भारी मतले चाहिँ आउँछ भन्ने चाहिँ मलाई एकदमै हामीले आकलन गरेका छौँ, खुसी पनि छौँ। हजुर।
हजुर, अहिले जस्तै परिवर्तन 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 हामी सुनिरहेको छौँ हैन, युवाहरूदेखि लिएर अहिले त कतिपय ज्येष्ठ नागरिकहरूले पनि परिवर्तनै खोजेको हो कि जस्तो पनि लाग्छ हैन। के छ त्यो परिवर्तन रास्वपाले कतिको फुलफिल गर्छ होला?
अब यस्तो छ, कस्तो भने अब समस्याहरू हामी हेर्दा एकदमै आधारभूत आवश्यकता के भन्ने हो भने उहाँहरूको ठुलो चाहना भन्दा पनि अब गएपछि एउटा साधारण कृषकहरूले कृषि छैन, कृषिमा पनि मल छैन, खादहरूको कुरा, बिउ बिजनको कुरा, बजार छैन, उत्पादन गरे पनि बिक्री हुँदैन, यो खालको अब मल आए पनि सबैले समान अवसर पाएको छैन, सन्तुलन नै एकदमै वितरण प्रणाली नै हाम्रो असमानता छ, त्यस्तो मुद्दा छ हैन। त्यस्तै अब स्वास्थ्यको, शिक्षाको, त्यसपछि आएर अब यो अलिकता रूपन्देही जिल्ला पर्यटन पनि जोडिएको हुनाले अलिकता पर्यटनको विकासका कुराहरू, उद्योगिक व्यवसायका मुद्दाहरू हैन, खुल्ला सिमाना भएको, अब एकदमै विभिन्न समस्याहरू छ। अब त्यसलाई सम्बोधन गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले, किनभने अहिले हजुरहरूले उम्मेदवारहरू पनि हेर्नुभयो भने विभिन्न भनौँ न आफ्नो आफ्नोमा विषयमा विषय विज्ञता हासिल गरेका हैन। अब मानौँ अब मै पनि सामाजिक क्षेत्र, सहकारी क्षेत्र, सहकारीका आफ्नै मुद्दाहरू छन् हैन, आफ्नै सुशासनका मुद्दाहरू छन् हैन। त्यस्तै महिला, अलिकता सामाजिक न्याय, मैले हेर्दाखेरि कस्तो भने गर्भदेखि मृत्युसम्म यो हाम्रो सवाल पनि छ कि यो अहिले हामीले बाचापत्रमा पनि थुप्रै सेवाहरू चाहिन्छ नि त हैन, थुप्रै अधिकारहरू सुनिश्चित गर्ने कुराहरू। त्यस कारणले अघि भन्नुभयो ज्येष्ठ नागरिकहरू घर घरमा गयौँ, वास्तवमै ज्येष्ठ नागरिकको लागि पनि सेवा जरुरी छ। जस्तै बिरामी भएर कोही सुतिरहनु भएको छ, बच्चाहरू सबै कामको खोजीमा अब भनौँ विदेश जानुभएको छ, पलायन हुनुभएको छ, त्योले समस्या भोगिरहेको हुनाले सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर हैन अब स्वास्थ्य बिमाको कुरा पनि खासै राम्ररी त्यो उपभोगै गर्न पाएका छैनन्। त्यस कारणले मलाई लाग्छ अब समस्या थुप्रै छन्, त्यो मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन आफ्नो सरकार, त्यो पनि दुई तिहाई भयो भने कुनै अब स्थानीय सरकारले सम्बोधन गर्ने कुराहरू छन् भने कुनै चाहिँ वास्तवमै नीति बनाएर, ऐन बनाएर कार्यान्वयन गर्ने मुद्दाहरूमा यसमा त एकदमै प्रतिबद्ध छ, गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि।
हजुर, तपाईँ धेरैजसो महिला नेत्रीलाई अगाडि बढ्नुपर्छ, अगाडि सार्नुपर्छ, अगाडि राख्नुपर्छ, सशक्तिकरणका कुराहरू तपाईँ धेरै गर्नुहुन्छ नि त हैन। त्यसलाई भावी दिनहरूमा कस्तो होला, के होला, के छ तपाईँको योजना, के छ?
अब कस्तो छ भने यसभित्र पनि अघि नै भनिहाल्नुभयो, एउटा त समावेशी विकासका कुराहरू हैन, अब राज्यको हरेक तहमा महिलाको नेतृत्वको कुराहरू, म एउटा महिला नेतृत्व भएको हिसाबले पनि हाम्रो जनताको सवालहरू, नागरिकको सवालहरू सदनमा उठाउने एउटा मुख्य आवाज बनेर हामी जाने हो। त्यसले गर्दा महिला सशक्तिकरणका कुरा अब मैले हेर्दाखेरि त आत्मनिर्भर र रोजगार बनाउने नै यहाँको मुख्य एजेन्डा हो। युवाहरूलाई कसरी रोक्ने, कसरी टेकाउने, यहाँ कसरी एउटा अवसर सिर्जना गर्ने, किनभने हामीले आत्मनिर्भर बनाउने खालका जुन अवसरहरू सिर्जना गर्यो भने त त्यसले त महिलालाई पनि युवालाई पनि एउटा सशक्तिकरणको बाटोमा लिन्छ हैन। त्यो खालको सवालहरूलाई हामीले केन्द्रित गरेर अब हाम्रा बाचापत्रमा पनि राखिएको छ। यसमा चाहिँ हामी प्रतिबद्ध छौँ महिलाहरूलाई चाहिँ नेतृत्व विकासमा पनि। हजुर,
सदनमा गएर यहाँको 1 2 3 पोइन्ट के हुन्छ, मुख्य मुद्दा के राख्नुहुन्छ यदि तपाईँ सदनमा जानुभयो भने?
यस्तो छ, सदनमा जाने हामीले प्राथमिकरण गर्दाखेरि मुद्दा धेरै नै छन् हैन। अब लुम्बिनी प्रदेश, अब मैले समानुपातिकको हिसाबले गर्दा त देशभरिकै मत मैले माग्नुपर्छ हैन। अब रूपन्देही, खास गरी लुम्बिनी प्रदेश र रूपन्देहीलाई हेर्दाखेरि 1 2 3 भन्दाखेरि अब जस्तै स्वास्थ्य, शिक्षा, रोजगार, आत्मनिर्भर हुनका लागि हजुरको कृषि, धेरै कृषिमा निर्भर हुनुहुन्छ, त्यसका लागि वातावरण सिर्जना गर्ने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, त्यसलाई अलिकता बजारीकरण गर्ने र चौथो मुद्दा भनेको पर्यटन। हामीले पर्यटनलाई कसरी जोड्ने त, त्यो भित्र सडकहरू पनि पर्छ हैन। त्यसलाई चाहिँ अब एउटा भौतिक संरचना त छँदैछ भने त्यसको लागि वातावरण सिर्जना गर्ने कुराहरू, अब रोजगार सिर्जना गर्ने कुराहरू, हाम्रो यत्रो लुम्बिनीको भन्ने गौतम बुद्ध जन्मेको स्थललाई कसरी प्रवर्धन गर्ने त हैन, अन्तर्राष्ट्रिय एयरपोर्ट छ त्यसलाई कसरी सुचारू गर्ने त भनेर यहाँको अलिकता मुद्दाहरू हामीले हेर्दाखेरि अब नेपालको एउटा ओभरअल छ भने लुम्बिनी प्रदेशको त्यसभित्र पनि रूपन्देही क्षेत्र नम्बर 3 को प्राथमिकरण गरेर हामीले सदनमा उठाउँछौँ।
हजुर, यसै गरी अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक?
अब अन्तिममा सबै दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, किनभने अब अहिले हामीले जुन सोचेका छौँ सबैजना यो अहिले नै बेला हो कि अब सबै परिवर्तन चाहिरहेको बेलामा हैन, अब एकपटक हामीलाई बहुमतको सरकार दिएर हैन, अब रासोपाको सरकार बन्नको लागि सबैले विश्वासको मत दिनुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छौँ। यो विश्वासलाई हामी प्रतिबद्ध भएर लाग्नेछौँ, गरेरै देखाउनेछौँ, किनभने गरेरै काम गर्ने टिम छ। किन बालेन सरलाई प्रधानमन्त्रीको रूपमा अगाडि हामीले सारेका छौँ, किन उहाँले काम गरेर उहाँले स्थापित भएर काम देखाइसकेको व्यक्तित्व हुनुहुन्छ हैन। त्यसै रवि सर अब हाम्रो सभापतिज्यू हुनुहुन्छ, त्यो लगायत हामी धेरै अब टिममा काम गर्ने हुटुटी भएको समृद्धिका लाग्ने टिम, लागि नै लाग्ने टिम भएको हुनाले यो विश्वासको लागि पनि एउटा गर्न दिनु पर्यो नि त। काम गर्ने टिमलाई गर्यो भने अनि हामीले अनुभूति गर्ने गरी जनताको अहिलेको अवस्था हेर्ने हो भने धेरै हामीले अवस्था सुधार्नु पर्नेछ, परिवर्तन गर्नुपर्नेछ नागरिकलाई पनि, किनकि एउटा त आधारभूत आवश्यकता लगायतका पनि नागरिकले अनुभूति गर्ने गरेको राज्य स्थापित गर्नका लागि हामी प्रतिबद्ध छौँ। त्यसैले एकपटक सबैजनाले घन्टी चाहिँ बजाइदिनुपर्छ।
हस्, धन्यवाद।
हस्।